साँच्चै कति मिठा छन् ती हाम्रा यादहरू, साँच्चै कति मिठा छन् ती हाम्रा यादहरू। बेला बेला म तिम्रो मेरो प्रेम कहानी सोच्ने गर्छु, बेला बेला म तिम्रो मेरो प्रेम कहानी सोच्ने गर्छु। याद गर्छु त्यो दिन, याद गर्छु त्यो दिन, त्यो बसको यात्रा पहिलो नजर तिमीमाथि। याद गर्छु त्यो दिन, त्यो बसको यात्रा पहिलो नजर तिमीमाथि। हावाले तिम्रो केस मेरो फेसमा परेपछि म फ्रेस हुने गर्थेँ अनि फेस टु फेस गर्न मन लाग्थ्यो तिमीसँग। हावाले तिम्रो केस मेरो फेसमा परेपछि फेस टु फ्रेस हुने गर्थेँ अनि फेस टु फेस गर्न मन लाग्थ्यो तिमीसँग। हावाले तिम्रो केस मेरो फेसमा परेपछि फ्रेस हुने गर्थेँ अनि फेस टु फेस गर्न मन लाग्थ्यो तिमीसँग। लाग्थ्यो मेरो मन्जिल यही हो, मेरो यात्रा यति हो। फेरि देखादेख हेराहेर हुन थाल्यो, फेरि देखादेख हेराहेर हुन थाल्यो। तिमी पर बस्थ्यौ, म ओर बसेर हेर्ने गर्थेँ तिमीलाई। तिमी पर बस्थ्यौ, म ओर बसेर हेर्ने गर्थेँ तिमीलाई। जसरी त्यो सूर्यमुखी फुल सूर्य जता फर्किन्थ्यो त्यतै ढल्किन्छ, जसरी त्यो सूर्यमुखी फुल सूर्य जता फर्किन्छ त्यतै ढल्किन्छ, जता फर्कियो त्यतै ढल्किन्छ। जसरी त्यो सूर्यमुखी फुल जता फर्कियो त्यतै ढल्किन्छ, त्यसरी नै तिमी जता फर्किन्थ्यौ आँखासँगै यो मन पनि त्यतै ढल्किन्थ्यो।
स्वागत छ विवेकजी हाम्रो एसटी नेपाल च्यानलमा।
धन्यवाद।
थोरै म तपाईँलाई नै तपाईँको परिचय अलिकति हाम्रो दर्शकबिनहरूलाई भनिदिन हुन आग्रह गरेँ। कृपया तपाईँको परिचय दिनुहोस् न मजाले है।
मेरो नाम विवेक निशानी, साहित्यिक नाम, थर चाहिँ आचार्य, घर बिर्तामोड 3 बिर्ता बजार भन्ने ठाउँमा पर्छ। पेसाले अहिले सानो साइबर खोलेको छु। पहिला पढाउँथेँ, त्यो पढाइ छोडेर अहिले साइबर खोलेको छु। कम्युनिकेसन क्लासहरू लिन्छु अनि त्यस्तै उस्तै छ अहिले, लेखाइ पढाइ त्यस्तै छ।
एउटा कविता फेरि तपाईँलाई वाचन गरिदिनुहोस् न भनेर मैले आग्रह गरेँ।
हजुर, म कविता एउटा न्याय भन्ने कविता छ जुन चाहिँ नाटकको लागि लेखेको हो। त्यो कविता चाहिँ कस्तो छ भने कसैले न्याय पाउन जाँदाखेरि चाहिँ अदालतमा जाँदाखेरि पनि उसले जब न्याय पाउँदैन, अदालतमा हारगुहार गर्दा पनि न्याय पाउँदैन भने उसले कविता जस्तै लेखकले कसैको लागि न्याय माग्न जाँदैछ अनि न्याय पाएन भने उसले त अब कविता लेख्नु पर्यो न्याय नपाएपछि, अनि त्यसको लागि लेखिएको कविता चाहिँ न्याय कविताको शीर्षक। उफ, नेपालको पाल ओढेर बसेका पालेहरूले पनि, नेपालको पाल ओढेर बसेका पालेहरूले पनि न्याय दिन सकेनन्। अब कता जानु, अब कता जानु, अदालत बो परेन, अब अदालत जानु परेन। मलाई थाहा छ, मलाई राम्रोसँग थाहा छ, अदालत अदौलत भएका लागि होइन रहेछ, अदालत अदौलत भएकाहरूको लागि होइन रहेछ। त्यो त धनीहरूको जुवाघर जत्तिकै बनेको रहेछ, त्यो त धनीहरूको जुवाघर जत्तिकै बनेको रहेछ। जोसँग लाठी छ भैँसी उसैको पो हुँदो रहेछ। मैले सक्ने भए, मैले सक्ने भए, मैले सक्ने भए मेरो कविता लेख्ने कलमले पनि तिम्रो लागि न्याय माग्ने थिएँ। मैले सक्ने भए मेरो कलमले कविता लेखेर भए पनि तिम्रो लागि न्याय माग्ने थिएँ। तर विडम्बना मेरो कलमले मलम मात्र लगाउन सक्छन्, मेरो कलमले मलम मात्र लगाउन सक्छन्, तिम्रा ती निर्मम घाउहरूमा न्याय दिन सक्दैनन्, अह न्याय दिन सक्दैनन्। धन्यवाद।
साह्रै राम्रो कविता थियो, अलिकति ज्ञानवर्धक कविता लाग्यो मलाई चाहिँ है। मलाई अलिकति तपाईँको बारेमा थोरै जान्न मन लाग्यो। सायद भ्युवर्सहरूलाई पनि तपाईँ यति राम्रो कविता भन्नुहुन्छ है, उहाँहरूलाई पनि तपाईँको बारेमा थोरै जिज्ञासा लागेको होला केही सोध्ने। घर पर अघि भनिहाल्नुभयो तपाईँले होइन, बुवा सायद हुनुहुन्न भन्ने खालको कुरा गर्नुभयो। अहिले घर परिवारमा को को हुनुहुन्छ अलिकति थोरै भनिदिनुहोस् न।
घरमा हजुरबा, हजुरआमा, म, अनि दुईवटा भाइहरू अनि मम्मी अनि अङ्कलहरू, अङ्कल आन्टी हुनुहुन्छ। अहिले एउटै घरमा बस्दैछौँ।
अनि बिहा चाहिँ गर्नुभएको छैन?
बिहा सोचेको पनि छैन अहिले त।
त्यसो भने सोच बनाउनु भएको छैन?
सोच बनाएकै छैन अहिले। बिहे गर्ने बेला हो र जस्तो लाग्छ मलाई।
अनि अब यसो हेर्दाखेरि तपाईँ ह्यान्डसम पनि हुनुहुन्छ है।
हजुर।
गर्लफ्रेन्ड त पक्कै छ होला?
त्यो त गर्लफ्रेन्ड बिहा नगर्ने सोच नआएपछि त गर्लफ्रेन्ड बनाउने पनि सोच आएन नि त। बिहा गर्ने सोचेपछि चाहिँ कसलाई चाहिँ मन पराउँ भन्ने हुँदो रहेछ होइन।
ए त्यसो।
अनि नगरेपछि त्यो बनाउने पनि सोच अहिलेसम्म चाहिँ छैन, अब कहिले आउँछ थाहा छैन।
ठिकै छ, तपाईँलाई पछि भविष्यमा चाँडै तपाईँको पनि सुन्न पाइयोस्, राम्रो प्रगति सुन्न पाइयोस् है।
हजुर।
कविता फेरि एकपल्ट म कवितालाई डोर्याउन चाहन्छु होइन। यो कविता लेख्दै गर्दा जतिखेर पनि तपाईँ कविता लेख्नुहुन्छ होइन, तपाईँ के को बारेमा, कस्तो विषयमा चाहिँ तपाईँ कविता लेखौँ जस्तो महसुस हुन्छ तपाईँलाई?
हजुर। मलाई मन परेको विषयमा भन्नुपर्दाखेरि जब केही कुरा मलाई मनमा खेल्न थाल्छन्, केही कुराको बारेमा लेख्न मन लाग्छ, म त्यही बारे सोच्न थाल्छु। अघि कविता सुन्यौँ हामीले, याद। याद भनेको एउटा इन्सिडेन्ट हो जुन चाहिँ काल्पनिक कविता हो, तर कुनै कुनै टर्महरू चाहिँ मिल्दाखेरि मात्रै कविता जन्मिँदो रहेछन्। जस्तो कि एकपल्ट हामी इटहरीको कार्यक्रममा जाँदाखेरि बसमा जाँदै गर्दाखेरि त्यो आएको यादहरू हुन् जुन चाहिँ त्यत्तिकै जिस्किँदा जिस्किँदै लेखिएका कविताहरू हुन्। त्यो कविता लेख्दा लेख्दै त्यसलाई अनि छाँटकाँट पारेर बनाउँदाखेरि एउटा राम्रो संरचना हुने रहेछ, एउटा रचना बन्ने रहेछ होइन जस्तो लागेर अनि लेखियो। जुन चाहिँ आफूलाई मन लाग्छ, म जुन चाहिँ बारेमा लेख्न थाल्छु भन्ने हुन्छ अनि त्यो बारेमा लेखिँदो रहेछ। त्यत्तिकै आफूलाई हुँदैन। जस्तो कि तपाईँले अब कुनै कविताहरू म यो बारेमा लेख्छु है, मैले अब रुखको बारेमा कविता लेख्छु भन्नु भने तपाईँको रुखको बारेमा लेख्नै सक्नुहुन्न क्या। तपाईँसँग रुखमा गएर ठोकिनु पऱ्यो एकपल्ट होइन, रुखमा टाउको ड्याममा ठोक्यो भने अनि चाहिँ तपाईँले अब चाहिँ म कविता लेख्न सक्दो रहेछु, मलाई टाउको ठोक्यो भनेर अब चाहिँ त्यसको बारेमा तपाईँले सोचेर लेख्न सक्नुभयो क्या। त्यत्तिकै म यो लेख्छु भनेर चाहिँ भनेर तपाईँले मनले त्यो चिताउनु पऱ्यो लेख्नको लागि।
मलाई फेरि कवितातिरै तपाईँलाई तान्न मन लाग्यो है, एउटा कविता सुनाइदिनुहोस् न।
हजुर। यो कविता चाहिँ, कविताको शीर्षक चाहिँ अबोध हो, जुन चाहिँ एउटा सडक बालकको बारेमा लेखिएको कविता हो। जुन चाहिँ सडक बालकलाई शब्दकोशमा पनि नभएको नाम खाते भनेर चिनिन्छ, जुन चाहिँ हामी शब्दकोशमा पनि प्रयोग पनि ल्याउन सक्दैनौँ, त्यसलाई चाहिँ खाते चाहिँ किन भनिन्छ त भन्ने कुरामा चाहिँ लेखिएको कविता हो। कविताको शीर्षक अबोध। कविता यसरी सुरु हुन्छ। फोहोरको थुप्रोबाट उम्रिएको ऊ, फोहोरको थुप्रोबाट उम्रिएको ऊ, जन्मेको त पक्कै कसैको कोखबाट नै हो, तर विडम्बना, तर विडम्बना, तर विडम्बना, न बाबुको पहिचान छ न आमाको परिचय नै। थोत्रे बोतल बाबु, थोत्रे बोतल बाबु, कुहिएको प्लास्टिक आमा अनि अरू फोहोरलाई आफन्त सम्झिन्छ। थोत्रे बोतल बाबु, कुहिएको प्लास्टिक आमा अनि अरू फोहोरहरूलाई आफन्त सम्झिन्छ। न बाबुको माया न आमाको स्पर्श नै पाउन सक्यो, न बाबुको माया न आमाको स्पर्श नै पाउन सक्यो उसले। फोहोर टिप्ने काम, अरूले फालेको माम बाहेक केही पाउन सकेन। चाहन्थ्यो होला ऊ पनि देश सुधार्न, चाहन्थ्यो होला ऊ पनि देश सुधार्न, सामाजिक भएर नै बस्न मन थियो होला उसलाई। समाजको फोहोर थुपारेर सफा गरेर कहिलेसम्म पाल्छ आफ्नो पेटलाई? उसलाई त जसरी हामीलाई पछि केही गरेर, जसरी हामीलाई पछि केही गरेर नाम कमाउने रहर हुन्छ, जसरी हामीलाई केही गरेर नाम कमाउने रहर हुन्छ, उसका पनि रहर होलान्, उसका पनि अनेकौँ रहर होलान् भविष्यमा नाम कमाउने रहर, सबैतिर परिचित हुने रहर। तर विडम्बना, भविष्यमा कमाउने नाम उसले सानैमा कमायो खाते भनेर। सानामा कसैले नाम राखिदिएनन्, सायद सानामा हामीलाई जस्तो कसैले नाम राखिदिएनन्, त्यसैले त ऊ आजकल खाते नामले परिचित छ। तर मलाई अचम्म लाग्छ, मलाई अचम्म लाग्छ, शब्दकोशमा नभएको शब्द खाते ऊ कसरी भयो? मलाई अचम्म लाग्छ, शब्दकोशमा नभएको शब्द खाते ऊ कसरी भयो? मेरा केही प्रश्नहरू उसलाई खाते भन्नेहरूका लागि, मेरा केही प्रश्नहरू उसलाई खाते भन्नेहरूका लागि। 9 महिनासम्म पेटमा राखेर फाल्ने ऊ खाते कि उसकी आमा? 9 महिनासम्म उसलाई पेटमा राखेर फाल्ने ऊ खाते कि उसकी आमा? जन्मिने बित्तिकै जन्माएर फाल्ने ऊ खाते कि उसका बाबु? फोहोरको थुप्रोमा फोहोर टिप्दै गर्दा टुलु टुलु हेर्ने समाज, फोहोरको थुप्रोमा फोहोर टिप्दै गर्दा टुलु टुलु हेर्ने समाज, ऊ खाते कि त्यो समाज? म त भन्छु ऊ खाते हुँदै होइन, ऊ खाते हुँदै होइन, उसलाई त खाते बनाइएको हो। उसु खाते हुँदै होइन, उसलाई त खाते बनाइएको हो। ऊ त केवल एक खातेहरूको एक निर्दोष छोरा हो, खातेहरूको एक निर्दोष छोरा हो। धन्यवाद।
विवेकजी, अन्त्यमा हामीले सोध्न छुटाएको, बिर्सेको अथवा तपाईँलाई मनमा लागेको केही कुरा छ भने भ्युअर्सहरूलाई थोरै भनिदिनुहोस् न।
सर्वप्रथम त यो एसटी नेपाललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र मलाई बोलाउनु भएकोमा एकदमै आभारी प्रकट गर्न चाहन्छु। अनि अर्को कुरा भनेको चाहिँ हामी स्रष्टाहरूलाई तपाईँहरूले माया गर्नुभयो भने एकदमै हामीले पनि लेख्ने प्रेरणा मिल्नेछ र यो एसटी च्यानल नेपाललाई पनि लाइक सब्सक्राइब गरिदिएर सहयोग गरिदिनु होला। उहाँहरूलाई पनि प्रेरणा मिलोस् अरू अरू भिडियोहरू ल्याउनको लागि, उहाँहरूलाई अरू अरू भिडियो जहाँ पनि गएर भिडियो ल्याउनको लागि सहयोग मिलोस् भन्न चाहन्छु। धन्यवाद।